स्वागत छ सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूलाई आफ्नो च्यानल लर्न नेपालमा। मैले फेरि पनि कक्षा 9 को सामाजिक किताबको एकाइ 3 को पाठ 7 को सम्पूर्ण अभ्यासहरू लिएर उपस्थित भइसकेको छु। कृपया यो भिडियोलाई अन्त्यसम्म हेर्नुहोला र भिडियो मन परे भिडियो लाइक गर्नुहोला, च्यानललाई सब्सक्राइब गर्नुहोला। आगामी दिनहरूमा पनि यस्तै होमवर्कको भिडियो मिस हुने छैन। क्रियाकलापको प्रश्न नम्बर 1 मा सोधेको छ, आफ्नो विद्यालय वा समाजमा आफैले अनुभव गर्नुभएको समानुभूति र सहयोग सम्बन्धी घटना कक्षामा सुनाउनुहोस् भनेको छ। उत्तर देख्न सक्नुहुन्छ। प्रश्न नम्बर 2, सहानुभूति र सहयोग सम्बन्धमा कुनै एक पत्रिकाका लागि सम्पादकीयको नमुना बनाउनुहोस् भनेको छ। जो उत्तर देख्न सक्नुहुन्छ, सहानुभूति र सहयोग भनेर शान्ति, सद्भाव र मेलमिलापको उपाय भनेर उत्तर रहेको छ। त्यस्तै गरी माथि पनि प्रश्न नम्बर 2 को क्रियाकलापको प्रश्न नम्बर 2 को देख्न सक्नुहुन्छ उत्तर। प्रश्न नम्बर 3, रामुको ठाउँमा तपाईँ भएको भए के गर्नुहुन्थ्यो भनेर सोधेको छ। अब उत्तर हजुर देख्न सक्नुहुन्छ। प्रश्न नम्बर 4, कुनै सहानुभूति झल्कने विषयवस्तुमा आधारित भनेर क्वेसन सोधेको छ। उत्तर देख्न सक्नुहुन्छ। अभ्यासको कमा सोधेको छ, सहानुभूति भनेको के हो भनेर सोधेको छ। उत्तर देख्न सक्नुहुन्छ। अब सहानुभूति र सहयोगको अन्तर्सम्बन्ध उदाहरणसहित पुष्टि गर्नुहोस् भनेको छ। उदाहरणसहित पुष्टि गरिएको छ। उत्तर देख्न सक्नुहुन्छ। गमा सहानुभूति र सहयोग कायम गर्न हामीले के के गर्नु पर्छ सूची बनाउनुहोस् भनेको छ। हामीले निम्न कार्य गर्नुपर्छ भनेर निम्न सूचीहरू रहेका छन्। सहानुभूति र सहयोग कायम गर्न हामीले निम्न कार्यहरू गर्नुपर्छ भनेर उत्तर रहेको छ र हजुरहरूले उत्तर अब देख्न सक्नुहुन्छ। अर्को पानामा बुँदा गरेर उत्तर रहेको छ। हजुर उत्तर देख्न सक्नुहुन्छ। समाजमा मिलेर काम गर्ने जस्ता धेरै उत्तर रहेको छ र घमा सोधेको छ, सहानुभूति र सहयोगले शान्ति, सद्भाव र मेलमिलाप प्रवर्धन गर्न कसरी मद्दत गर्छ भनेर सोधेको छ। उत्तर हजुर देख्न सक्नुहुन्छ। र आजको भिडियोमा यति नै। यदि हजुरहरूलाई आजको भिडियो मन परेको छ भने भिडियो लाइक गर्नुहोला, च्यानललाई सब्सक्राइब गर्नुहोला र साइडमा रहेको बेल नोटिफिकेसन अन गरेर अलमा प्रेस गर्नुहोला। आउने दिनहरूमा पनि यस्तै होमवर्कको भिडियो मिस हुने छैन र आफ्नो जति साथीले सुन्नुहुन्छ त्यति साथीहरूलाई सेयर गर्नु।